आज हामी 3 लेसनको ग्रामर पढ्छौँ र हेर्नुहोस् त राम्रोसँग। कोको, कोको भनेको यहाँ, सोको, सोको भनेको त्यहाँ, आसोको, आसोको भनेको ऊ त्यहाँ, दोको भनेको कहाँ। अर्थ लाग्छ यो भोकाबुलरीमा पनि छ, तपाईँहरू हेर्नुभयो र तपाईँहरूले अहिले पढाइमा पनि। र अर्को पनि छ कोचिरा, कोचिरा भनेको यता, सोचिरा त्यता, आचिरा ऊ त्यता, दोचिरा कता। र यति बुझ्नुहोस् कि कोको पोलाइट शब्द कोचिरा, सोको पोलाइट शब्द सोचिरा, आसोको पोलाइट शब्द आचिरा, दोको पोलाइट शब्द दोचिरा। र अब यहाँ हेर्नुहोस् त, कोको, सोको, आसोकोले ठाउँ प्लेससँग सम्बन्धित कुरालाई जनाउँछ। साथै कोको, सोको, आसोको आधार पोलाइट रूप पनि हुन्छ र पनि हो भनेको छ। भनेको कोको, सोको, आसोकोले ठाउँसँग सम्बन्धित कुरालाई जनाउँछ। हो, यो कोको, सोको, आसोको भनेको ठाउँलाई जनाउँछ, प्लेसलाई जनाउँछ। लेसन 2 मा हामी कोरे, सोरे, आरे भनेको वस्तुलाई जनाएको थियो र कोको, सोको, आसोको भनेको ठाउँलाई जनाउँछ। अब कोको, सोको, आसोको आदर पोलाइट रूप पनि हो भनेको छ, कोचिरा, सोचिरा, आचिरा। ल अब यहाँ तल हेर्नुहोस् त, तल यो चार्ट राम्रोसँग हेर्ने र यहाँ भनेको छ कोको भनेको यहाँ, कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको ऊ त्यहाँ र दोको भनेको कहाँ अथवा कता। र त्यसैको अब यतातिर हेर्नुहोस् त, अलिक पोलाइटमा के छ, कोको पोलाइट शब्द कोचिरा यता, यता, अब टोयलेट कता छ, यतातिर छ, त्यतातिर छ, ऊ त्यतातिर छ पोलाइटमा भन्ने बेला। र अर्को छ सोको, सोको पोलाइट शब्द सोचिरा त्यता। अर्को छ आसोको, आसोको पोलाइट शब्द आचिरा ऊ त्यता र दोको पोलाइट शब्द दोचिरा। अब टोयलेट चाहिँ कतातिर छ भन्दा है, टोयलेट चाहिँ कतातिर छ, ऊ त्यतातिर छ, ऊ त्यतातिर छ। यही त आयो त, तोएरेवा दोचिरा देशका कतातिर छ, आचिरा देश ऊ त्यतातिर छ। यो पोलाइटमै सोध्यो र पोलाइटमै जवाब दिएको छ, तर ऊ पनि राखेको छु। यहाँ हेर्नुहोस् त, कोको नजिकैको ठाउँलाई जनायो, सोको अलिकति परको ठाउँलाई जनायो, आसोको धेरै परको ठाउँलाई जनायो। अब दुईजना मान्छे एउटै ठाउँमा छ, कोको यहाँ, सोको त्यहाँ, आसोको ऊ त्यहाँ भनेर भनियो। यो पिक्चर पनि राखिदिएको छु, यो पनि हेर्दा बुझिन्छ। अर्को छ नाउन वा प्लेस देश, कुनै ठाउँ वस्तु अथवा व्यक्ति कहाँ छ भनेर भन्नु परेमा यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै जिमुस्यो वा आसोको देश भनेको छ। र अब हामी माथिको ढाँचाबाट एउटा मिलायौँ है। नाउन भनेको के भयो, जिमुस्यो, जिमुस्यो भनेको अफिस, कार्यालय, जिमुस्यो त्यसपछि के पार्टिकल्स, वा पार्टिकल्स, र आसोको भनेको ठाउँ, प्लेस, देश, अफिस ऊ त्यहाँ छ भनेर भन्यो। अर्को देनवा वा, देनवा वा निखाइ देश, टेलिफोन दोस्रो तल्लामा छ, टेलिफोन चाहिँ दोस्रो तल्लामा छ भनेर भन्यो। निखाइ भनेको के हो, प्लेस भयो नि त, दुई तल्ला भनेर एउटा प्लेसलाई जनायो। र यहाँ क्वेसन र एन्सर पनि हेर्ने। खावान वा दोको देशका, खावान वा दोको देशका झोला कहाँ छ, झोला कहाँ छ भनेर क्वेसन गरियो। हामीलाई थाहा छ कहाँ आउने बित्तिकै के हुन्छ, क्वेसन गरेको हुन्छ।
क्वेसन।
र यता छ एले भनेको छ सोको देश त्यहाँ छ है, सोको देश ठाउँलाई जनायो, सोको देश त्यहाँ छ, अलिकति परको ठाउँलाई। यहाँ आसोको देश भन्दा पनि हुन्थ्यो, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ भन्दा पनि हुन्थ्यो है। र अर्को पनि हेर्नुहोस्, यो त सिम्पल तरिका भयो, यो नन पोलाइट चाहिँ होइन, यो पनि पोलाइट हो, यो भन्दा पनि आदर, यो भन्दा पनि पोलाइटलाई दोकोलाई चेन्ज गरेर हामी दोचिरा बनाएको छौँ।
रुल अनुसार जानु पर्यो नि त। के हो? दोकोको पोलाइट शब्द दोचिरा। ल अब छ क्वेसन गरेको छ, एरेबेतावा दोचिरा देशका लिफ्ट कतातिर छ अथवा लिफ्ट कता छ। यो मान्छेले के गरेको छ, एकदम पोलाइटमा क्वेसन सोधेको छ। हो, अब तपाईँहरू पनि कुनै स्टेसनमा जानुहुन्छ, वासरुमहरू जानु छ, कतै जानु छ, ए टोयलेट कता छ भन, यसरी त भन्न मिलेन, पोलाइटमै भन्नु पर्यो नि त, टोयलेट कतातिर छ। त्यही भएर त्यहाँ चाहिँ अलि पोलाइटमा बोल्ने, एरे बेतावा दोचिरा देशका लिफ्ट कता छ। अब त्यसको ठाउँमा तोइरेवा दोचिरा देशका टोयलेट चाहिँ कतातिर छ भनेर यसरी सोद्धा हुन्थ्यो। र उहाँले जवाबमा दिएको छ आचिरा देश ऊ त्यतातिर छ, आचिरा देश ऊ त्यतातिर छ। त्यसको ठाउँमा कम धेरै पर नभएको ठाउँमा सोचिरा देश त्यतातिर छ भन्दा हुन्थ्यो। अर्को ग्रामर अब नाउन वान नो नाउन टू हामीलाई थाहै छ। नो को अर्थ के लाग्छ भन्नुहोस् त?
को।
को।
को लाग्छ, हामीले यति थाहा छ। नो को अर्थ को लाग्छ हामीलाई थाहा छ। अब यहाँ हेर्नुहोस् त के भनेको छ, जब नाउन वान कुनै देशको नाम हुन्छ र नाउन टू चाहिँ कुनै उत्पादन प्रोडक्टको नाम हुन्छ। नाउन वान चाहिँ कुनै देशको नाम हुन्छ र नाउन टू कुनै सामान हुन्छ नि उत्पादनको नाम हुन्छ। तब र नाउन टू चाहिँ नाउन वान देशको उत्पादन हो भनेर भन्न यो स्वरूपको प्रयोग गरिन्छ। साथै जब नाउन वान कुनै कम्पनीको नाम हुन्छ र नाउन टू चाहिँ कुनै उत्पादनको नाम हुन्छ र अर्को पनि देश नभएर कम्पनीको पनि प्रोडक्ट हुन्छ नि सामान। नाउन वानमा कुनै कम्पनीको नाम हुन्छ र नाउन टूमा कुनै त्यो कम्पनीले उत्पादन गरेको प्रोडक्टको नाम हुन्छ। र तब नाउन टू चाहिँ नाउन वान कम्पनीको उत्पादन हो भनेर भन्न यो स्वरूपको प्रयोग गरिन्छ। यो स्वरूप दोको प्रयोग गरी कुनै देशको अथवा कुन कम्पनीको कहाँको उत्पादन हो भनेर प्रश्न सोध्न प्रयोग गरिन्छ। दोको भनेको कहाँ, नो थपिदियो भने कहाँको भन्ने अर्थ आयो नि त, त्यही भएर। ल अब जस्तै हेर्नुहोस् त, कोरेवा, कोरेवा भनेको यो चाहिँ हामीलाई थाहा छ। कोरेवा यो चाहिँ दोकोनो कहाँको, कोन्प्युता देशका, कोरेवा दोकोनो कोन्प्युता देशका, यो कहाँको कम्प्युटर हो। दोकोनोको के अर्थ लाग्छ? कहाँको लाग्छ नि, हो कहाँको लाग्छ। त्यही भएर दोको भनेको कहाँ, नो आउने बित्तिकै को, कहाँको भयो नि त। यो चाहिँ कहाँको कम्प्युटर हो भनेर के गर्यो, प्रश्न गरेको छ कहाँ आउने बित्तिकै। अब जवाबमा हेर्नुहोस् त, निहोन्नो, निहोन्नो कोन्प्युता देश, जापानको कम्प्युटर हो। र अब के थियो माथि नाउन वानमा कुनै देशको नाम हुन्छ र नाउन टूमा त्यो प्रोडक्टको नाम हुन्छ। ल नाउन वान भनेको जापान र नाउन टू भनेको कम्प्युटर, र बिचमा यो को, जापानको कम्प्युटर हो भन्ने आयो। अर्को कुरा पनि थियो, कम्पनी, नाउन वानमा कम्पनीको नाम हुन्छ, नाउन टूमा उहाँले उत्पादन गरेको कम्पनीको प्रोडक्टको नाम हुन्छ। आइएमसी नो कोन्प्युता देश, आइएमसी को कम्प्युटर हो। आइएमसी भनेको कम्पनीको नाम है, यो रियल हो कि वैकल्पिक रूपमा एउटा इक्जाम्पलको रूपमा राखेको छ। यति रहेछ नोको प्रयोग। अर्को हामी यो अलिकति के रहेछ, लेसन 2 र लेसन 1 मा पढेको कुरा एउटै ठाउँमा हेर्नुहोस् त। अब द कोसो आदो भनेको छ। यो कोसो आदो किन राखेको छौँ भने हेर्नुहोस् त, को सो आदो सबैमा लाग्छ यो सुरुको याद गर्ने ट्रिक, र जापानी भाषामा सङ्केतवाचक भनेको छ। ल अब चाहिँ हेर्नुहोस् त, कोरे, कोरे भनेको यो आफू नजिकै भएको वस्तुलाई जनाउँछ, किनभने यो वस्तुमा लाग्छ नि त, थिङ्समा लाग्छ नि त। कोरे भनेको यो आफूभन्दा अलिकति पर छ भने सोरे त्यो त्यो। ल आरे ऊ त्यो परलाई, र त्यसपछि दोरे भनेको कुन, यो पछि हामी 13, 14, 15 लेसनतिर पढ्छौँ होइन, 10 देखि 15 को बिचमा दोहोरेर दोनोको बारेमा हामी पढ्छौँ, तर अहिले नै जानिराख्नु भयो भने अझै राम्रो, अझै बेटर। ल दोनो भनेको कुन भन्ने अर्थ लाग्यो। ल अर्को छ थिङ्स, सामानमा पनि लाग्यो, वस्तुमा पनि लाग्यो र पर्सन मान्छेमा पनि प्रयोग हुने हो। कोनो हामीलाई थाहा छ, कोनो सोनो आनोको पछाडि के लाग्छ भन्नुहोस् त?
Noun particle.
Noun plus wa particle.
वा पार्टिकल।
नाउन प्लस वा पार्टिकल, नाउन पार्टिकल होइन है, नाउन नाउन
नाउन।
Noun plus.
नाम नै। कोनो सोनो आनोको पछाडि नाउन प्लस वा पार्टिकल्स लाग्छ, कुनै कुनै ठाउँमा वा पनि लाग्दैन। अब हेर्नुहोस् त, कोनो यो, त्यसपछि नाउन, सोनो त्यो, त्यसपछि नाउन, आनो ऊ त्यो, त्यसपछि नाउन, दोनो कुन प्लस नाउन, दोनो भनेको कुन, र दोनो पछि जहिले नाउन लाग्छ। यहाँ पनि तपाईँहरू ध्यान राख्यो भने पछिको लेसनमा तपाईँहरूलाई झन् सजिलो। ल अब यो भयो हाम्रो दुई लेसनको, फेरि दुई लेसनको रिभाइज भयो। अब तीन लेसनको कुरा त हामी यति पढेको, को को र कोचिरावाला। ल को प्लेसमा लाग्छ, को को यहाँ, सोको त्यहाँ, अलिकति परको ठाउँलाई त्यहाँ, सोको आसोको ऊ त्यहाँ, ऊ त्यहाँ, हामी केही कुरा परलाई ऊ त्यहाँ यसरी बोल्छौँ नि। लोको भनेको कहाँ भन्ने भयो। अर्को छ प्लेस पनि भयो। ल पोलाइटमा, यो त डाइरेक्सनसँगै प्लेस भयो र यो पोलाइटमा हामीलाई थाहै छ को को पोलाइट कोचिरा यतातिर, सोको पोलाइट शब्द सोचिरा त्यतातिर, आसोको ऊ त्यतातिर गयो आसोको त्यता, आचिरा आसोको आचिरा ऊ त्यतातिर, दोको कता, दोचिरा कतातिर भनेर यो यति रहेछ। यति चाहिँ बुझ्यो भने तपाईँहरूले दुई लेसन र तीन लेसनको ग्रामर यति हो। खासमा ग्रामर के भनेको चाहिँ एकदमै कम छ। र तपाईँहरूको यस्तो नबुझेको कुराहरू छ भने सोध्नुहोस् त है, फेरि बुझाउँछु माथिदेखि छ भने। ल अब यहाँ चाहिँ हामीलाई के थाहा छ भन्दा पहिला हुनु पर्यो नो को अर्थ के लाग्छ। नो को अर्थ हामीलाई सबैजनालाई थाहा छ, को लाग्छ, को लाग्छ। र अब यहाँ भनेको म यो पढेर सुनाइन, म आफ्नै तरिकाले बताएँ। अब यो त मैले एकदम तरिकाले बताएर राखेको छु र अब आफ्नै तरिकाले सर्ट तरिकाले तपाईँले सम्झाएँ। ल नाउन वान हुन्छ नि, यो नाम एउटा नाम हुन्छ र यो नाउन वानमा कुनै देश हुन्छ नि, कुनै देशको नाम हुन्छ अथवा कुनै कम्पनीको नाम हुन्छ हो। अब तपाईँ एउटा कपडा लगाउनु भएको छ होइन, तपाईँको साथीलाई कपडा मन पर्यो र साथीले के भन्छ, कहाँको कपडा हो, कहाँको कपडा हो, यसरी भन्न सक्यो नि त। र यो प्रश्न भयो र तपाईँ जवाब दिने बेलामा जापानको, यतिसम्म अहिले बुझ्ने, जापानको कपडा हो भन्दा निहोन भनेको जापान, नो भनेको को, कपडालाई के भन्छ, फुकु भन्छ। यहाँ नाउन टूमा फुकु देश। यसरी नाउन वानमा कुनै कुनै देशको नाम हुन्छ अथवा कुनै कम्पनीको नाम हुन्छ र नाउन टूमा त्यो देशको सामान हुन्छ नि। हाम्रो नेपालमा के भन्छ, कपडा बन्छ, गलेचाहरू बन्छ होइन। जापानमा जसरी जापानमा गाडी बन्छ। ल कसैले सोध्यो तपाईँले कहाँको गाडी हो, जापानको गाडीलाई के भन्छ, कुरुमा, कुरुमा देश, जापानको गाडी हो यसरी भन्ने बेलामा है नोको यसरी प्रयोग गरिन्छ। अब बुझ्नुभयो कि